प्रभु तपाईहरूसँग रहन्। सन्त मार्क अनुसार पवित्र सुसमाचार। प्रेरितहरू यीशु कहाँ भेला भई आफूले गरेका काम र सिकाएका कुराहरूको विवरण दिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मसँग अलग्गै निर्जन स्थानमा आई केही विश्राम गर। यतिका मानिसहरूका आवत जावतले गर्दा उहाँहरूले खाने मौकासम्म पाउँदैनथे। उहाँहरू नाउमा चढी सुटुक्कै निर्जन स्थानमा जानुभयो। धेरैले उहाँहरू यसरी गएको देखि बुझिहाले र जम्मै सहरहरूदेखि मानिसहरू हतारिएर पैदलै उहाँहरूभन्दा अघि त्यस ठाउँमा पुगे। नाउबाट उत्रिँदा ठुलो भिडदेखि उहाँको हृदय पग्लियो। उनीहरू गोठालो बिनाका भेडा झैँ थिए। उहाँले उनीहरूलाई धेरै सिकाउन लाग्नुभयो। यो हो प्रभुको सुसमाचार। ख्रीष्टमा मेरा प्रिय मातापिता, दाजुभाइ, दिदीबहिनीहरू, आजको विशेष यो सुसमाचारले हामीलाई एउटा ठुलो कुरोको याद दिलाउँछ, जुन कुरो सायद हामीले धेरैपल्ट यो संसारको होरीमा भनौँ, अहिलेको ऱ्याट रेस भन्छ, त्यसमा हामीले बिर्सिसक्यौँ। र आजको मुख्य कुरो नै यही छ, अलिकति विश्राम गर। र यीशुले पनि आफ्ना चेलाहरूलाई भन्नुभएको थियो, हामी सुन्यौँ, एकान्त स्थानमा जाऊ, अलिकति विश्राम गर। हामी देख्छौँ चेलाहरू लगातार सिकाउँदै, रोगी निको पार्दै र अरू जनसेवामा, है, अहिलेको टर्ममा भनौँ भने सोसियल सर्भिसमा व्यस्त थिए। अनि यीशुले उनीहरूको थकान, उनीहरूको भोक र उनीहरूको कमजोरी, है, मानव कमजोरी, अब फिजिकल विकनेस भनौँ न, होइन, यो थाकेको उहाँले महसुस गर्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ। त्यसैले उहाँले उनीहरूलाई बोलाएर भन्नुहुन्छ, तिमीहरू एकान्तमा बसेर विश्राम गर। र यो साँच्ची नै त्यो सोच अति नै आजको दुनियाँमा हामीले हेर्नु हो भने अति नै आवश्यक सोच हो। आज हामीहरू साँच्ची नै विभिन्न तौरले बिजी छौँ, एकदमै व्यस्त छौँ है। म सधैँ भन्ने गर्छु नि, आज भोलिको समयमा म त भ्याउँदिनँ भन्ने समय पनि धेरैकोमा छैन। म त भ्याउ मात्रै भन्छ, भ्याउँदिनँ भन्नुमा त म अलिकति बरु अरू काम पो गर्छु भन्ने। यस्तो समयमा हामीहरू अघि बढ्दाखेरि साँच्ची नै हामीलाई एकान्त ठाउँमा बसेर मनन चिन्तन गर्ने यो एकदमै आवश्यक कुरो हो। हामी देख्छौँ नि आजभोलि सानो सानो नानीहरूले पनि कस्तो कस्तो कुरा गर्छ, म त फ्रस्ट्रेटेड छु, म त एङ्सियस, एङ्जाइटी, के भन्छ अर्को एउटा डरलाग्दो वर्ड छ नि यसलाई डिप्रेसन। यो एकदमै यो फास्ट वर्ल्डमा हामी अघि बढ्दाखेरि भएको हो। र हामी तपाईँलाई फेरि पनि एकपल्ट हामीलाई महसुस गराउँछ कि हामीले विश्राम गर्नु पर्छ, यो एकदमै जरुरत छ। र यो विश्राम भन्नाले चाहिँ के हो भन्दाखेरि अब यो विश्राम चाहिँ हामीले लग्जरी सम्झिनु भएन। यीशुले पनि आफ्ना चेलाहरूलाई विश्राम गर भन्दाखेरि ऐस आराम लग्जरी भन्ने त भन्नुभएको थिएन, तर आफूलाई रिकलेक्ट गर, मनन चिन्तन गर, जुन चाहिँ एकदमै आजको जमानामा यो मैले भनिबस्नु पर्दैन, यो सबैलाई नै थाहा छ हामी कतिको फास्ट वर्ल्डमा छौँ है। आजको डिजिटल वर्ल्डमा हामी झन् कतिपय कुराहरूले हामीलाई बम्बार्ड गर्छ र हामी पनि त्यो कुरोमा अनि हाम्रो आफ्नै व्यस्तता, अहिलेको खाँचोहरू पनि विभिन्न छ। अहिलेको खाँचोहरूलाई पूर्ण गर्न धेरै नै काम गर्नुपर्छ, धेरै नै खट्नुपर्छ। अनि यसैले गर्दाखेरि सायद प्रभुलाई पनि समय दिनु सक्दैनौँ। र यो एउटा एकदमै भेरी भेरी इम्पोर्टेन्ट, एकदमै अति नै अनिवार्य सन्देश आज हामीले सुसमाचारमा पाएका छौँ। तर यो विश्राम सँगसँगै हामीले फेरि पढेर ल्याउँदाखेरि यहाँ एउटा फेरि सानो ट्विस्ट हामी पाउँछौँ। धेरै धेरै मानिसहरू यीशु अनि आफ्ना चेलाहरू गएको देख्नु साथ पछि पछि आएर उनीहरू, यहाँ हामीले पढ्छौँ नि, नाउबाट उत्रँदा ठुलो भिडदेखि उहाँको हृदय पग्लियो। सो यहाँनिर एउटा कुरो हुन्छ फेरि है, विश्राम सँगसँगै एउटा कुरो हुन्छ करुणा, दया। अनि यो देख्न साथ यीशुले महसुस गर्नुभयो कि उनीहरू गोठालो बिनाका भेडाहरू झैँ थिए। उहाँले उनीहरूलाई धेरै सिकाउन लाग्नुभयो। र आजको एउटा विशेष सन्देश चाहिँ के छ भने जीवनमा राख्नुपर्ने सन्तुलन भन्छ नि, अङ्ग्रेजीमा ब्यालेन्स भन्छ, र जीवनमा राख्नुपर्ने सन्तुलन, विश्राम पनि गर्नु पर्यो, तर सँगसँगै हाम्रो आफ्नो जुन चाहिँ नेचर छ, जुन चाहिँ यो करुणामय नेचर छ, योलाई पनि हामीले अगाडि सार्नु पर्यो। आजको पाठमा यीशुले पनि भन्नु सक्थ्यो होला, झिझो पनि मान्नु सक्थ्यो होला है, यति व्यस्त भएको, यति थाकेको होइन, एकछिन विश्राम गर, एकछिन बस, एकछिन पर्ख भन्नु सक्थ्यो होला। तर उहाँको त्यो करुणामय नेचर, स्वभाव उहाँले फेरि दर्शाउनुहुन्छ। उहाँले फेरि उनीहरूलाई धेरै सिकाउन लाग्नुभयो। तसर्थ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवनको स्पेसली एज क्रिस्चियन्स, हाम्रो यो जीवनमा एउटा ठुलो क्रिस्चियन भर्च्यु हो। र यो जुन चाहिँ भर्च्यु चाहिँ के हो भन्दाखेरि चाहिँ कसैलाई हामीले दिनपर्ने समय, सबैभन्दा साह्रै कुरो आज भोलि दिन नसक्ने या भनौँ है, सबैलाई एउटा one of the most difficult thing to give is time. र आज हामीलाई यही कुराहरूले हामीलाई फेरि एकपल्ट मनन चिन्तन गर्न बाध्य बनाउँछ। के म यीशुसँग विश्राम गर्न समय निकाल्छु कि म निरन्तर दौडिरहन्छु है? आफैले आफैलाई सोचौँ, आफैलाई प्रश्न गरौँ। जब कसैले समय माग्छ कि म खुसी साथ हुन्छ, म तपाईँसँग साथ छु भन्छौँ कि म झर्किन्छु? र आजको दिनमा हामी यो कुरालाई मनन चिन्तन गरौँ अनि आउनुहोस् हामी पनि हाम्रो परम पूज्य हाम्रो यीशु जसको बाटो हामी हिँड्छौँ, उहाँ जस्तै हामी पनि करुणामय भएर आफ्नो समयको पनि ख्याल राख्ने, आफूले गर्नुपर्ने समयमा गर्नुपर्ने विश्राम, शारीरिक, मानसिक, आध्यात्मिक यो विश्राम गर्दै सँगसँगै हाम्रो जीवनको कार्यमा अरूलाई गर्न सक्ने, पुर्याउन सक्ने सहायता हामीले गर्दै हाम्रो क्रिस्तीय जीवनलाई अगाडि बढाउँ। आमेन।